दर्शकबिन नमस्ते, म मनोज मानव। यो जुन अहिले मधेसमा हिन्दु मुस्लिम भइरहेछ नि, यसमा म के भन्न चाहन्छु भने नि, म केही पनि भन्न चाहन्न, म केही बोल्नै चाहन्न खासमा, तर नबोलौँ नबोलौँ भनेको बोल्नै पर्ने भयो। पहिला सुनसरीमा मान्छे मरेका थिए, अब सिरामा पनि मृत्यु भयो आन्दोलनकारीहरूको। तपाई राम्रो कामको लागि चारजना युवा खोज्नु कोही भेट्दैन। जब आन्दोलन हुन्छ कोही कहाँबाट मोटरसाइकल ल्याउँछ, कहाँबाट तेल हाल्छ, कहाँबाट फेटा बाँध्छ, जुनसुकै राजनीतिक दलको होस्, त्यहाँ हेर्नुपर्छ चुरीफुरी। अरूको अभिष्ट पुरा गर्नको निम्ति अझै पनि यस्तो भिडहरूको कमी छैन। नेपाल उहिले प्रयोगशाला बनिसकेको कुरा माओवादी जनयुद्धबाट प्रष्ट भइसक्दा ब्युरोक्रेट्सहरू, नागरिक समाजहरू, कान्तिपुरका सम्पादक सुधीर शर्माले पुस्तक लेख्नु भएको थियो, कसरी कसरी नेपालभित्र आइएनजिओज एनजिओजहरूले झगडा लगाए, समाजलाई विखण्डन बनाए, कसरी माओवादी आन्दोलन फर्स्ट आयो, त्यसको जगमा सेनाको अवस्था के थियो, सशस्त्रको अवस्था के थियो, प्रहरीको अवस्था के थियो, नेपालको राजनीतिक घरानियामा के के खिचडी पाकिराखेको थियो, त्यो एउटा समयको कथा सबैले बुझ्यौँ। पछिल्लो समय जेनजी रिभोल्युसन सफल भयो र जेनजी रिभोल्युसन सफल मात्रै भएन, भएको पछिल्लो इलेक्सनमा जेनजीजहरूले बनाएको गभर्मेन्ट नै छ हामीसँग। अहिले प्रधानमन्त्री बालेन शाहजी प्रधानमन्त्री हुनुहुन्छ, सुदन गुरुङजी गृहमन्त्री हुनुहुन्छ। बाहिर जे जस्तो भए पनि, बाहिर जे जस्तो भनिए पनि, जेनजीलाई अमेरिकाले चलाएको भनिए तापनि त्यहाँको डिफ्रेन्ट एनजिओज आइएनजिओजहरूले फन्ड गरेको यावत यावत कुराहरू हामीले सुनिरहेका छौँ। मेरो जीवनको राजनीतिक अनुभवमा नेपालमा राप्रपा थियो नि राजनीतिक दल, त्यो राप्रपा कति टुक्रामा विभाजित भयो, सबै टुक्रे टुक्रेको आफ्नै स्वार्थ थियो र त्यसलाई प्रयोग गर्ने विदेशी शक्तिहरू फरक फरक थिए र फरक फरक उद्देश्यका साथ फरक फरक गुटलाई प्रयोग गरे। राप्रपा भन्ने पार्टीले कुनै बेला सरकार बनाउँथ्यो, बिस्तारै बिस्तारै त्यो तुहुँदै गयो, सकियो। मधेसवादी दलको कुरा गर्दा सद्भावना पार्टी विगतदेखि थिए, बिचमा फोरमको जन्म भयो, लार्ज स्केलको पार्टी बन्यो, त्यसपछिको टुटफुटले अहिले मधेसवादी दल कहाँ छ तपाईँहरूलाई थाहै छ। कङ्ग्रेसको स्थापना भारतको कुन ठाउँमा भयो, कसले लिडिङ गरे, कतिखेर सरकार बन्यो नेपालमा, त्यसले के के अभिष्टहरू पुरा गरे, त्यो पनि तपाईँहरू हामी समूह छर्लङ्ग छ। मैले यहाँ पण्डित जस्तो कुनै ज्ञानी बाबा जस्तो तपाईँहरूलाई ज्ञान दिइरहेको छैन। राम्रो कामको लागि 10 जना युवा नभेट्ने, कुनै शीर्षकको आन्दोलन होस्, जो युवा गोली लागेर मरेका छन् तिनलाई थाहा छ यो के को आन्दोलन हो भनेर? मेरो प्रश्न क्या, तिनलाई थाहा, तिनको मानसपटलमा थियो म के का लागि आन्दोलन गर्दैछु र मेरो उनको मृत्यु भएपछि अब त्यो वेदना पीडा उनको परिवारले के के सहनुपर्ने त्यो सब कुरा आफ्नो ठाउँमा छँदैछ। तिनलाई थाहा थियो यो के के विषयको आन्दोलन हो, यो आन्दोलनपछि के परिपूर्ति हुन्छ भन्ने कुरा थाहा थियो। अब अर्को प्रश्न आउला, यति धेरै कुरो किन थाहा पाउनु पर्यो? यो नेपाल हो, नर्वे स्विडेन फिनल्यान्ड त होइन, यो डेनमार्क पनि होइन, होइन? मेरो अनुरोध गराइ यति मात्रै, हामी विगतबाट सिक्ने कि नसिक्ने, हामी सच्चिने कि नसच्चिने? मुस्लिम समुदायको जुन व्यक्तिले गल्ती गर्यो त्यो व्यक्तिलाई कानुन बमोजिम सजाय हुन्छ। त्यो मुस्लिम समुदायको एउटा व्यक्तिको कारणले होल मुस्लिमलाई गोद्ने, पिट्ने, जलाउने, हान्ने यो कुन मानसिकता हो? के हो यो? यो त भएन। दुबई, कतार, मलेसिया, बहराइन, ओमान जति पनि मुस्लिम कन्ट्रिजहरू छ ती सबै मुस्लिम कन्ट्रिजहरूमा नेपाली समुदायका धेरै युवाहरू, धेरै मान्छेहरू काम गर्छन्। जुन देशमा 20 करोड मुस्लिम होला, त्यहाँ 10 लाख हिन्दू होला, त्यहाँ पनि यस्तै भयो भने के हुन्छ नि फेरि? त्यो विदेशबाट फर्किएका युवाहरूले गाउँमै रोजगार सिर्जना गर्छन् त। हामी के गरिरहेछौँ, के हुँदैछ, यसको अभिष्ट कसले पुरा गर्छ, हामी कहाँ छौँ? ल भोलि म मारिएँ त्यो बाटो हिँड्दाखेरि मेरो घर परिवारको जिम्मा कसले लिन्छ? यो राज्य सरकार लिन्छ? तपाईलाई उचाल्ने यो नेताहरूले लिन्छ? लिन्छ भने भन्नुहोस् न, लिन्छ भने लिन्छ। मान्छेले 20 रुपियाँ कपको चिया त खुवाउँदैन यार, स्वार्थ नभएसम्म। त्यस कारणले सचेत बनौँ। म यो भन्दिनँ कि एउटा मुस्लिम समुदायको मान्छेले अर्को हिन्दू समुदायको मान्छेलाई वा हिन्दूले मुस्लिमलाई ज्यादती गरेर मिल्छ भन्ने म त्यो कुरा होइन। कुनै जुन व्यक्तिले गर्यो त्यसलाई कारवाही गरौँ, डन्डा चलाउँ त्यसलाई, कानुन छ हाम्रो राज्यमा। अब त्यसको आडमा भयभरको मुसलमानलाई गोद्ने यो त भएन नि, यो तरिका भएन। सायद यसरी अरूले अलिक बोलेन होला, मैले चाहिँ बोलिदिएँ। फेरि हरेक कुराको परिणाम भोग्न म मेरो हैसियतमै छ, म त्यो दम राखेरै बोल्छु, यो कुरा सत्य हो। अहिले भर्खर एउटा न्युज हेर्दैछु, गोलबजारमा मासु पसलमा ढुङ्गा हान्दैछ। अरू बेला त्यही पसलको मासु गित्ने, अहिले ढुङ्गा हानेर हुन्छ के त? मासु पसलले के गरेको छ? मुस्लिम समुदायका मान्छेको घर छ, के छ, बिजनेस छ, त्यसमा आगो लाउने यो कुन मानसिकता? सब गलत कुरा हो। यसबाट युवाहरू सचिनुहोस्। जस्तो तपाईँको घर त्यस्तो मेरो घर, जस्तो उसको घर त्यस्तै उसको घर। जुन व्यक्तिले गल्ती गरेको छ उसलाई कानुनले सजाय दिन्छ नि। प्रहरी के को लागि त प्रसाद ढुङ्गा हान्ने? यो नेपाली समाजमा चाहिँ रोमाञ्चकारी मानसिकता छ क्या। यो आन्दोलन हुने, ढुङ्गा हान्ने, फेटा बाँध्ने, हा हु गर्ने, मोटरसाइकलमा हा हा हु गर्ने। हिजो म बाटोमा आउँदै थिएँ, जय श्रीराम बोलो भन्दै थियो एउटाले। जय श्रीराम बोलो कि जय हनुमान बोलो त्यो मलाई थाहा छ नि, तैँले सिकाउनु पर्छ मलाई। जबरजस्ती कसैलाई जय श्रीराम भन्ने, जय हनुमान भन्ने, अल्लाह अकबर गर्न लाउनु जो जरुरी छैन। जसको जे आस्था छ उसले गर्छ। मुखले बोलेर पूजापाठ प्रार्थना हुँदैन, मनबाट हुन्छ। अनि एउटाले अर्को लट्ठी लिएर आएको थियो, जय श्रीराम भन्ने कि नभन्ने, यसो हेलमेट खोल्यो हे गर्दै थियो त। अब सबै ठाउँमा त मलाई पनि चिन्छ भन्ने छैन, तर मैले भन्न खोजेको यो अराजकताको कुनै बिन्दु छैन है समग्रमा, यति हो कुरा। जे होस्।